नमस्कार, मेरो नाम कर्णबहादुर थापामगर। म यस अन्नपूर्ण कृषक समूहको किसान। एपबाट हामीलाई मौसम सम्बन्धी जानकारी पाइन्छ सर, होइन? त्यो जानकारी पाए अनुसार अब त्यो पानीले हावाहुरीले बिगार्ने जस्तो छ भनेपछि त्यहाँबाट सचेत रहनलाई धेरै फाइदा छ हामी किसानहरूलाई।
अरू के के हेर्नुहुन्छ त्यसमा, कसरी कसरी प्रयोग गर्नुहुन्छ भनिदिनुहोस् न।
अरू कुरा त म धेरै अब हेर्दैन सर है, जियो त हेर्छु म प्रायः, मतलब मौसम सम्बन्धी धेरै जानकारी लिन्छु। अरू रोग किराहरू लागेको खण्डमा हाम्रो आफ्नै प्राविधिक छ होइन, प्राविधिक नभएको भए उहाँबाट सहयोग लिन्थेँ म। प्राविधिक भयो भने प्राविधिक लिन्छु र कहिलेकाहीँ अब जियो कृषिको पनि हेर्छु होइन, सबै हेरेरै।
अरू के के कुरा थाहा पाउनुहुन्छ जियो कृषि एप्समा हेरेर? अरू मौसम बाहेक अरू के के थाहा पाउनुहुन्छ भन्नुहोस् त।
जियो कृषिमा मौसम त मैले हेर्ने अनिवार्य हेर्ने गरेको, मलाई चित्त मन परेको थियो होइन। त्यसपछि अब कुनै बोट बिरुवामा केही कमी कमजोरी रोग लाग्यो भनेपछि हामीले फोटोसोटो खिचेर पठायौँ भनेपछि उहाँबाट रिप्लाई आउँछ 12 घन्टापछि या 10 घन्टापछि।
के भन्नुहुन्छ, के मेसेज आउँछ?
उहाँहरूले अब यस्तो यस्तो कारण कुनै रोग लागेको छैन, कुनै यस्तो किरा हुनसक्छ या यसो औषधि प्रयोग गर्नुहोस्, यसको उपचारको लागि के के आवश्यक पर्छ होइन, त्योहरू आउँछ।
कति छ जग्गा जमिन, कति लगाउनु भएको छ धान बाली?
मैले धान बाली लगभग लगभग सबै धान घाँस गरेर 1 बिघा जति लगाएको छु।
1 बिघा जति लगाउनु भएको छ। पहिले धान काट्दाखेरि, अब धान काट्ने मौसम पनि भएको छ, पानीको पनि डर छ। पहिला धान काट्दाखेरि कति चिन्तित हुनुहुन्थ्यो, अहिले धान काट्दाखेरि पानी नआउने आउने बारे अथवा धान भिज्छ कि भन्ने केही जानकारी पाउनुहुन्छ कि कसरी पाउनुहुन्छ?
हजुर, हामीलाई त्यही जियो कृषिबाटै जानकारी पाइन्छ। धान अब वहीँबाटै त्यो यसमै आउँछ कि हाल धान पाकेको छ भने यति दिनपछि पानी आउनेछ, धान नकाट्नु होला होइन, सचेत रहनु होला, हावाहुरी पानी पर्नेछ भनेर वहीँबाटै हामीलाई सूचना आउँछ यसमा। त्यो हेरेर त्यही अनुसारै पट्टि गर्छौँ।
यो जियो एप्स प्रयोग नगर्नुभन्दा अगाडि कसरी थाहा पाउनुहुन्थ्यो? धान काट्दाखेरि धान कसरी भित्र्याउनुहुन्थ्यो? पहिलाको कुरा केही याद छ त्यस्तो भनिदिनुहोस् न।
पहिला कुरा अब आकाश हेरेर, आकाशमा बादल लागेन, सफा छ आज भनेपछि ल अब भोलिबाट काट्ने भनिन्थ्यो। अलिअलि बादल देखियो, पानी आउँछ कि बिगार्छ कि आज नकाटौँ, यो फाटेपछि काटौँला भनिन्थ्यो। त्यो गर्दा पनि अब त्यसो गर्दा पनि अहिले घाम लागेको छ काट्यौँ भने चाहिँ भोलि पानी आएर बिगारिहाल्थ्यो।
केही बिगारेको केही अनुभव छ त्यस्तो क्षति भएको पुरानो?
छ।
केही याद छ पुरानो भनिदिनुहोस् न।
पुरानो मेरो याद भनेको मैले त्यही जग्गामा कम्पाइन भन्छ नि होइन, कम्पाइन अब ल्याएर लगाएँ। कम्पाइनले त अब घर भित्र राख्नु मिलेन, धान बाहिरै राखेँ नि पुरै गेराहरू। आज राखेँ, अब त्यो एक दुई दिन सुकाउनु पऱ्यो भने बाहिरै थियो, अचानक भोलिपल्ट पानी परिदियो। त्यो बोक्दा बोक्दै धेरै थियो धान, अब 20-25 क्विन्टल हुनु होइन, त्यति बोक्न एकजनाले कहाँ छैन, एक दुईजनाले अहिले खेतमै थियो धान। पछि त्यो केही बोकेँ, अब 6-7-8 क्विन्टल बोकेँ होला, अरू सबै त्यो पानीले भिजाएर खराब गरिदियो। अनि मलाई त्यो पछि सुकाउनै व्यवस्थापन गर्नै मुस्किल ढौ पऱ्यो त्यो धान। केही त सऱ्यो पनि आधा त।
कति वर्ष अगाडिको कुरा हो यो?
यो आज 4 वर्ष अगाडि हो कि यो चिसापानीमा बहिआएर मान्छे हराएको थियो नि, लगभग 4-5 वर्ष अगाडि कुरा हो।